पहिला म आउँदाखेरि चाहिँ दिदी भेनाको घर यहीँ थियो होइन, अहिले पनि घर त होला तर अर्कै बस्नु हुँदो रहेछ, तल सर्नु भएको रहेछ भन्ने चाहिँ मलाई थाहा भएन। माथि छतमा कालो डडम भएको घर भन्नुभएको थियो, अनि कालो डडम हेर्दै आएर अहिले भेटाइयो। भेनाजु, हजुर घर आएर यति मिठो चिया पिउन पाइयो हामीले। हजुर त के गर्ने हो, त्यो इन्डियाको धोती चिया पिउँदै भएन है। तिमीले दिएको दुधको अहिले मिठो चिया खाइयो हामीले। ल अब हामी जान्छौँ है। ल गाइस, हाम्रो माल सामान आइसकेको छ। माल हेर्नुहोस् त, ओहो 10 किलोभन्दा त धेरै नै छ है। अब खोलिदिन्छौँ अब इन्डियाबाट आएको सामानहरू। सर्ट जस्तो मानेको लास्टमा त केटीको रहेछ, यत्रो लामो सर्ट त मेरो हुन्न,
काटेर लाँदा नि हुन्छ।
सायद काटेर लाउँदा त हुन्छ होला, तर ठिक छ। अब नयाँ कपडा लाएर पनि त भ्लग आउँछ है, टेन्सन नमान्नुहोस्। एकदम कपडै लाएन भनेर एकदम कडा पारिदिनु पर्छ, लाउँछु अब म।
तिमीले अचाल एकदम भ्लग गराएको छौ, भाउजूलाई सँगै लिएर हिँडेका छौ, त्यो तिम्रो एकदम राम्रो छ। यो काम चाहिँ तिमीले आफ्नो कर्म सम्झेर यसलाई एकदम सधैँभरि निरन्तरता देऊ। आफ्नो काम गर्नलाई कहिले शर्म नमान, जे काम गर्दा पनि हुन्छ।
ल
तिमीलाई wish you all the best.
यति कुरा बुझ्यो केटाहरूले, चटपट कुना कुना लिएर जाने रहेछ कि। 50 रुपियाँ चटपट 2 गिलास पनि भएन। ठ्याक। ल गाइस, आजको त भ्लग स्टार्ट गर्न पनि भ्याएन हौ म त। ल अब चाहिँ स्टार्ट गर्नु पर्ला। अहिले चाहिँ हामी बाहिर आएका छौँ अनि यता हाम्रो रबिना दिदीको घरमा आएका छौँ। अनि इन्डियाबाट ज्वाइँ आउनु भएको छ नि त, अनि उहाँले सामान पठाइदिनु भएको रहेछ। यी ज्वाइँ जाँदै हुनुहुन्छ सामान छोड्नको लागि भने हाम्रो मिजु पछाडि पछाडि ज्वाइँलाई सपोर्ट गर्दै हिँड्दै हुनुहुन्छ यहाँ। ल so hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। अहिले चाहिँ म उठेर फ्रेस भएर बस्दै थिएँ अनि ज्वाइँ आउनु भएको छ अनि हामीलाई पनि सामान ल्याइदिनु भएको रहेछ। अनि सामान राखेर अहिले चाहिँ हामी यतापट्टि यता यता ज्वाइँ, अहिले चाहिँ हामी रबिना दिदीको घरमा सामान छोड्न आएका छौँ। अनि ल अब यसो सामान छोडेर अनि एकछिन बसेर अनि हामी निस्किनेछौँ। बाँकी हेर्दै गर्नुहोस्। माफ गर्नु होला, माफ गर्नु होला, हामीले के अरे अर्कै बाटो भन्दा पनि पहिला म आउँदाखेरि चाहिँ दिदी भेनाको घर यहीँ थियो होइन, अहिले पनि घर त होला तर अर्कै बस्नु हुँदो रहेछ, तल सर्नु भएको रहेछ भन्ने चाहिँ मलाई थाहा भएन।
अर्कै बाटो गइएको अर्कै ठाउँ।
अनि हामी चाहिँ सिधै यहाँ गएर बोलाएको त अर्कै दिदी आएर अनि अहिले त यहाँ हुनुहुन्न, सर्नु भयो तलपट्टि भन्नुभयो। त्यो कारणले अब फेरि हामी तल जान लाग्यो। यस्तो छ, धेरै पछाडि आएर होला मैले चिनिनँ, नरिसाउनु है दिदी भेना, मैले नचिनेर हो। अब टक्क तल जान्छ, अब भेटेर बल्ल हामी सामान छोड्छौँ है त। ल जाउँ। घर चाहिँ यतापट्टि रहेछ है प्रकाश मिजु, हामी त झुक्कियौँ त। हुन त अब मै झुक्किएछु, हजुर झुक्किने नि भयो। यतै यहाँ कता पसल जानु लाउनु भयो क्या? ल हस् हस् आमा, यता सर्नु भएको रहेछ, हामीलाई थाहै नभएको। ल आउनु ज्वाइँ, ल मिजु जाम मिजु। ओहो यहाँ मिजुलाई यति दुःख छ मिजुलाई, ओहो नि हैत्तेरिका उठाउनै नसके। आऊ आऊ ल ल फाइनली बल्ल बल्ल पत्ता लगाएर माथि छतमा कालो डडम भएको घर भन्नुभएको थियो अनि कालो डडम हेर्दै आएर अहिले भेटाइयो। अनि म यहाँ सरे, यहाँ तल सरेबाट चाहिँ म आएको थिएन कि, त्यो कारणले चाहिँ कन्फ्युज भएँ। अनि ल दिदी भेनाको घरमा आइसकेका छौँ, अब एकछिन बसेर गफसफ गरेर हामी निस्किन्छौँ। त्यही हो। भेना दिदी भेनाले हेर्दै हुनुहुन्छ होला नि, ल हेर्नु है। अब घर पनि देखाइदिउँ क्या हो, देखाइदिउँ ल यसो घर पनि देखाइदिन्छु, घरको वरिपरिको सिनेमेटिक हेर्नु है त दिदी भेनाको लागि स्पेसल। फेरि चिया बनाएर दुःख गरिदिनु भयो, अब हामीले पिएर दुःख गरिदिन्छौँ, अब हामीले पिएर दुःख गरिदिन्छौँ। यस्तै छ। ओखोनी ओखोनी गाइस, के अरे लोकल दुध हालेर पकाएको चिया रहेछ नि, मिठो छ। आमामा।
भात खाएर जाने हो, म भात बसाउँछु।
आहा।
अब हिँडिहाल्ने हो चिया खान।
कहाँ हो र? खाना खाएर जाने हो?
यो त यहीँ घरकै भैँसीको दुध हालेको क्या?
हजुर।
पिउँदै चिन्ने है यति मिठो। यस्तो चिया पिउनु भनेको त कमै पाइन्छ है अब त रामपुरतिर पनि। भेनाजु, हजुर घर आएर यति मिठो चिया पिउन पाइयो हामीले। हजुर त के गर्ने हो, त्यो इन्डियाको धोती चिया पिउँदै बस्नु है। लोकल चिया भन्न मिल्छ यसलाई। कस्तो कस्तो मिठो बास्ना आउँछ कि। कहिले चिया खानु नपायो भने मिठो भएको भन्यो भन्नु होला, तर मिठो भएर भनेको फेरि एकदम त्यस्तो होइन। लोकल दुध हालेको, त्यो पसलको दुध होइन क्या, घरकै दुध चाहिँ मिठो हुँदो रहेछ भन्न खोजेको। ल, तिमीले दिएको दुधको अहिले मिठो चिया खाइयो हामीले। ल, अब हामी जान्छौँ है, बस, बाई बाई। अब कसरी यो भैँसी भन्ने चिजलाई बोलाउने फेरि। ल, बाख्राहरू गोठहरू यस्तो छ। ल, हामी चाहिँ बसेर पानी चिया पियौँ। अब चाहिँ हामी यसो निस्किने अनुमति माग्छौँ, त्यस पछाडि निस्किनु पर्ला है। ल, यस्तै छ। ल, अहिलेलाई दुःख नगर्नु आमा, हामी निस्क्यौँ है। अब खाना खाने गरेर पछि पछि मिलाउँला, आउँदै गरौँला।
होइन क्या, यहाँ खाना खाएर जाने हो।
होइन, उताबाट बोलाउनु भयो अरे क्या। ल, अब चाहिँ हामी निस्किनु लागेको।
यहाँ खाना त्यत्तिकै साँझ बस्नु।
अनि उता ज्वाइँलाई उता दाइ भाउजू घरबाट फोन आइसक्यो खाना खानलाई। यता फेरि आमाले बिचरा सिटी लाउँदै हुनुहुन्छ, सिटी लाउँदै हुनुहुन्छ भन्नाले किचनमा उसले भातले सिटी मारिसक्यो फेरि। अब तनाव छ, टेन्सन छ। ल, अब हामी निस्किन्छौँ है आमासँग बिदाई मागेर। आमा, जान्छौँ है हामी।
हस् त, अब खाना खाना भनेको मान्नु परेन के?
दुःख नमान्नु, खाना खाने गरेर हामी आउँछौँ कि मिलाएर। अब उहाँ पनि अब फेरि बेलुका बेलुका घर जाने अरे।
हजुर।
अनि अब त्यहाँ खाना खाएर अब के के काम होला अलिअलि मिलाएर जानुहुन्छ अरे कि। अब उहाँ पनि माथि गाउँमा पनि आमाहरूले आश गर्नुभयो होला कहिले आउला छोरो भनेर, त्यस्तै छ।
हो।
ल गाइज, हामी चाहिँ भेनाको घरबाट निस्किसकेका छौँ। अनि बिचरा आमाले बस्नु कि बस्नु, खाना खाएर जाने भनेर बिचरा कति कर गर्नुभएको थियो, तर उतातिर दाइ भाउजूले खाना बनाइसक्नु भएको रहेछ। त्यो कारणले चाहिँ धेरै कर गर्न सकेनौँ। अनि अब के भन्ने, अब नरिसाउनु होला आमा, अब अर्को अर्कोचोटि खाउँला, खाना खाना त खाइरहन्छ। बाँकी अब हामी निस्क्यौँ। अब ज्वाइँलाई उता खाना खान बोलाइसक्नु भएको छ अरे, ढिलो भयो, 11 बजिसक्यो। त्यो कारणले अब हामी फर्किँदैछौँ। बाँकी हेरौँ के के हुन्छ। ल गाइज, म चाहिँ घर आइसकेको छु। अनि घर आएर बसेको, खाना चाहिँ खानै छ। अब चाहिँ एउटा काम गर्न लाग्यो। त्यो काम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो फ्यामिलीले इन्डियाबाट चाहिँ कोसेली पठाइदिनु भएको रहेछ ज्वाइँको थ्रुबाट। अनि सामान चाहिँ ल्याइदिइसक्नु भएको छ। यतातिर देख्न सक्नुहुन्छ, अगाडि झोला देख्न सक्नुहुन्छ। यी एक झोला टक्क हेर्नुहोस् त। अब यसलाई चाहिँ टक्क अनबक्सिङ गरेको भिडियो गराउनु पर्ने भयो ल है त। अब यो झोलाभित्र के के छ त्यो म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् है। ल गाइज, हाम्रो माल सामान आइसकेको छ। माल हेर्नुहोस् त, ओहो 10 किलोभन्दा त धेरै नै छ है। अब खोलिदिन्छौँ अब इन्डियाबाट आएको सामानहरू। ल ओहो नि, के के छ भन्दाखेरि सुरुमै यो चाहिँ के भन्छ अब यसलाई, झुसे मिठाई रहेछ सुरुमै होइन।
छिछि। होइन,
यसलाई यतातिर राखिदिउँ। त्यस पछाडि ओहो प्याकिङ त खत्रै गरेर रहेछ नै गाइजहरूले त।
सोना पपडी।
बक्स बक्स बनाएर गरेर यो कपडाहरू जस्तो छ, पहिला कपडाहरू निकालौँ है त। ओहो थेत्तेरिका, इन्डियाबाट आएर होला यस्तो निकाल्ने दुःख भएको, टाइट टाइट। थेत्तेरिका रिस उठ्ने के,
कति मात्तिको के?
कपडा नचेत्ते भयो के, कपडा नचेत्ते भयो के, सामान त यो त चेत्ने नि हो। हेर्नुहोस् त, लुस्न पनि म त
अलि झोला देखाउनु न, अलि झोला पनि देखाउनु न।
छिछि।
चेत्ते नै,
छि। छिछि।
लुस्न पनि म त ट्यालेन्टै छु। ल अब यति भएपछि सामान निकाले भयो, त्यसलाई के गर्नु पर्यो, यो देखे रातो रातो देखेपछि यिनलाई नै होला। यी
हो,
ओहो बसुको लागि ए के अरे सुरुवाल, बसुको लागि सुरुमा सुरुवाल निस्क्यो होइन।
सुरुवाल मात्रै त होइन होला।
राखौँ। अनि यो चाहिँ सुट होला।
अलि सफा ठाउँमा राख्नु।
सफै छ कि। ल यो चाहिँ सुट रहेछ बसुको लागि। अनि
सुट मात्रै देखाउनु के? पुरै देखायो भने त अरूले देखिहाल्छन्।
होइन, चुप लाउँ नहोला। ओह यो त मेरै लागि हो कि जस्तो, फेरि केटीको पनि हुनसक्छ।
होइन हजुरको लागि।
रहेछ रहेछ। ओहो ल
उहाँ मामाले त ब्रान्डेड पठाउनुहुन्छ हौ।
मेरो लागि चाहिँ टी सर्ट ब्रान्डेड त के हो र, के को ब्रान्ड हो यो? हुन त होला कि ए यहाँ आउँछ युडी आउँदैन भने। ल जेको भए पनि जाडो आउनु लाग्छ भने जाडोको लागि रहेछ यो टी सर्ट मेरो लागि। अनि त्यस्तै गरी ओहो नि ओहो नि ओहो नि, काँटा यी एउटा यी यो त फेरि आमा कत्रो हो हेर्नु त, आमा छोरो जत्रो, आमा छोरो जत्रो।
ए त्यही भएर पो भन्नुभएको रहेछ।
अनि दुईवटा काँटा, अझ एउटा रहेछ, तिनवटा काँटा रहेछ। यो पनि, यो त बसुकै लागि भइहाल्यो। बाँकी अझै सुट रहेछ, अझै रहेछ सुट यी।
हजुर नि लाउने हो र?
ओहो यो
कस्तो मिठो कलर हो।
लार ट्राई गर्नु के एकचोटि।
राम्रो रहेछ यो पनि। ओहो ल अझ एउटा सुट बसुको लागि। अनि यो चाहिँ त्यही बस, ए यो चाहिँ त्यही सुरुवाल, कति राम्रो हेर न तल बर्डर सुटको सुरुवाल है यो चाहिँ।
जस्तो थियो त्यसरी नै मिलाउनु न। अँ अँ
अनि ओहो यो पनि टी सर्ट रहेछ, ए
अँ वाउ।
यो रहेछ टी सर्ट त।
टी सर्ट ल यो पनि जाडो जाडो जाडोमा लाउने खालको जस्तो रहेछ।
49 9।
यो पनि टी सर्ट राम्रो रहेछ है, ल ठिक छ। अनि अर्को चाहिँ ओ यस्तो प्यान्ट रहेछ र ओहो सुनकै जस्तो छ है हेर्दाखेरि त राम्रै।
दामी दामी। ओहो
ओहो नि हेर पट्टी पनि प्यान्टको कस्तो छ पनि। ओहो च्यात्तेको च्यात्तेको रुचाउँछ, च्यात्तेको च्यात्तेकै रुचाउँछ भने कि यस्तो च्यात्तेको प्यान्ट रहेछ।
च्यात्तिकै च्यात्तिकै रुचाउँछ भनेर
तर कस्तो आफू जस्तै कालो पठाइदिएछ, आफू जस्तै कालो पठाइदिएछ कि। ठिक छ
लाउँदा राम्रो देखिन्छ नि। हजुर जस्तो त्यो मैलो जस्तो लाउने हो र
राम्रो, ल राम्रै रहेछ मेरो लागि प्यान्ट। अनि त्यस्तै गरी के हो यो?
सर्ट।
ओहो नि सर्ट कति गर्नु कस्तो कस्तो हो यो। ल यार सर्ट कालै सर्ट रहेछ फेरि, ठिकै छ। ल अझ एउटा सर्ट मेरो लागि। अनि ओहो ओहो टी सर्ट हो, यस्तो टी सर्ट पनि पठाइदियो भने चाहिँ लार्ज टी सर्ट रहेछ।
वाउ
ल यो चाहिँ राम्रो लाग्यो, राम्रो छ।
पठाइदिनु भएको छ।
टी सर्टहरू पनि टन्नै छ सानो त, त्यही पनि यो राम्रो रहेछ। सर्ट त कस्तो बाक्लो कस्तो गरमको जस्तो कि यो। अनि अझै अर्को मलाई जति पठाइदिएछ उति यिनलाई पनि आइसक्यो। ए यो त मेरै आइसक्यो हो सर्ट त, ए यो त मेरै आइसक्यो हो सर्ट त। ए होइन कुर्ता आइछ, सरी सरी मिस्टेक भएछ। कस्तो सर्ट जस्तो मानेको त लास्टमा त केटीको रहेछ।
यो त
यत्रो लामो सर्ट त मेरो हुन्न,
काटेर लाउँदा नि हुन्छ।
सायद काटेर लाउँदा त हुन्छ होला, तर ठिक छ। बसुको लागि सर्ट भन्ने कि सुट भन्ने त्यस्तो रहेछ। अनि यो के हो, पर्दा हो, सुटै रहेछ।
कस्तो राम्रो हो।
ल ओहो नि मेरी उनीलाई त सुटै सुट रहेछ नि जम्मै। एउटा दुईवटा टी सर्टहरू पठाइदियो भने हुन्थ्यो कि,
होइन
सर्टै सर्ट पठाइदिएछ।
कुर्ता ठिक छ।
ल यी यो भरात्त चेतेको प्लास्टिकलाई पनि अब यसो साइडमा राखिदिउँ। त्यस पछाडि यो त कसले हो स्पेसल अर्कै कुरा जस्तै घिउ पठाएको क्या। ओहो
यो विशेष हजुरको लागि कसले भन्नुभयो? मम्मीले त भन्नुभएको थियो तर बुझिनँ।
के हो यो त, के हो नेपालबाट तामा अचार पठाए के अरे अचार पठाए जस्तै यो त पोखिया पनि
ताना बसा।
होइन। यो के हो त यस्तो?
मैले फेरि भिडियो माथि मात्रै गरेको छु।
डाइट है क्या हजुरलाई?
हो यस्तो यता हेरेर बस्यो नि त्यो ए हो यस्तै मलाई झ्याउ लाउँछ कि।
सरी सरी सरी, झ्याउ लागेन के देखाएको छु के।
अब यसलाई के गर्ने त अब काट्ने कुरो। ओहो त्यहाँ हँसिया छ ल्याउ त काले, त्यहाँ हँसिया छ ल्याउ त काले, त्यो हँसियाले क्वालिदिनु पऱ्यो क्या।
मार हाने हो कि यसले अब डाइट है क्या कि?
ठुलै रहेछ। अरूले चक्कुले गर्छन् नि, हामी त
ए
हँसियाले
छ्या,
ए भित्रैबाट चेतेपछि त
चटनी आइछ लास्टमा त।
ल अचारै त आइछ नि। नेपालमा अचारै खान नपाएर अचार पठाएको छ।
बोकेको रहेछ।
हजुरलाई मनपर्ने हो रे।
ल अचार मिक्स पिस कस्तो मनपर्ने खालको अचार हो यो,
विशेष।
गाजरहरू होला।
बास्ना त मिठै छ। यो चाहिँ एउटा अचार रहेछ मिक्स अचार। अनि त्यस पछाडि ए यो काजु बदाम घ्याचाङ घुचुङ सेट रहेछ। छोरो दिमाग बढेन भने त छोरो दिमाग बढेन भने त ठिकै छ। बाँकी
ए मेरो लागि
ओहो नि यो त यस्तो यस्तो त कसैलाई के हो यो जुडियो, यो त यो कम्पनी जुडियो कम्पनीको रहेछ।
thank you नानी।
के हो यो खास?
मेरो लागि हो के?
Gloves
This is mask, face mask हो के?
ए सिट मास्क फेस मास्क रहेछ। ओहो ल बस्नुलाई।
नानी र मैले।
बाँकी अर्को भनेको ए यो एउटा मायोनिज, यो चाहिँ के अरे व्हाइट सस है। अनि मोमोसँग खान लास्टै मिठो लाग्छ त्यो कारणले। बाँकी फेरि यसलाई पनि अलग्गै प्याक गरेँ। के हो यो?
त्यसको त तेल निस्क्यो है, के रहेछ?
अँ त्यो तेल निस्केछ।
त्यो चिकन होला क्या,
सुकुटीको हुने रे के?
त्यही होला।
यो के
त्यही बत्तलै ढक्क छेन्डेलाई
अँ के ढक्कनै फुट्ला नि,
काट्ने कि नै गर्ने चाहिँ
बिस्तारै गर्नु न।
खोलिन तेल राखेर
नखोलेर सुख यसलाई
निकाल्ने चाह्यो भयो।
घरै बनाएको रहेछ क्या हो?
होइन होला।
सुकुटी त सुकुटीकै हो क्या हो?
मुख बिगारेर खानु नै यस्तै नि।
हाम्रो यहाँ मुखबाट पानी आयो
घरै बनाएको रहेछ क्या हो? सुकुटी के हो?
खोल्ने बित्तिकै।
लास्टमा सिग्नेचर खुवाइदिउँ न त। मिठो छ चाख्यो, मिठो छ चाख्यो, चाख्यो, चाख्न।
भयो।
ल लास्टमा चाहिँ हाम्रो बफ अचार रहेछ मासुको। म यो चाहिँ यही होला मलाई एकदम मनपर्ने भन्ने हो। यस्तो त यो घाँस कसले खान्छ र?
अँ
नआउँदा त खान्छु फेरि, नआउँदा त खान्छु फेरि। अहिले यसको अगाडि दियो त केही पनि होइन। ल बाँकी भ्याइयो। कालो झाला खुर्लुत्ते, ल कालो झाला खुर्लुत्ते। ल यो सबै सामान पठाइदिनु हुने हाम्रो फ्यामिलीलाई धेरैभन्दा धेरैभन्दा धेरै धन्यवाद। अनि अब मन परेन भन्नै पर्दैन, सबै मन पऱ्यो। ल ठिक छ। अब यो कपडाहरू दसैँ पनि आइरहेको छ, दसैँको बेलातिर ट्याक्क लाउनु पर्ला।
त्यो नछुनु।
अब नयाँ कपडा लाएर पनि मेरो भ्लग आउँछ है, टेन्सन नमान्नुहोस्। एकदम कपडै लाएन भनेर एकदम कपडा पठाइदिनु पल्टे लाउँछु अब मैले, लाउँछु अब मैले। हेरो है तिम्रो आँखा चेटचिट, हेरो है तिम्रो आँखा चेटचिट। ल ल गाइस, अब चाहिँ हामी खाना खान लाग्यो। अनि आज फेरि खानामा अलिक विशेष छ कि हेर्नु न, टक्क पापडसहित भनेपछि झन् मासु। अनि यो चाहिँ हाम्रो इन्डियाबाट पठाइदिनु भएको सुकुटीको अचार है, बफ अचार भनौँ होइन। अनि बाँकी त यस्तै छ। अब यस्तो निम्बु सिम्बु पनि हो कि टक्क। ल अब चाहिँ हामी फटाफट खाना खान्छौँ अनि त्यस पछाडि गेम खेल्न जान्छौँ। अब जाने बेलामा भेटौँला है। अब चाहिँ जान लाग्यो। अहिले चाहिँ हामी पहिला केवल घारी जाने थियौँ, यता साँखार पारी, अनि त्यस पछाडि कता कता हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले भने हामी केवल घारी जाँदैछौँ है गेम खेल्नको लागि। सो यहाँ अब जाँदैछौँ, बाँकी त्यतै पुगेपछि म तपाईँहरूलाई के के हुन्छ देखाउने छु है त। ल अब निस्किन्छौँ। ल गाइस, म चाहिँ यता गेम भएको ठाउँमा केवल घाटी भन्ने ठाउँमा आइसकेको छु। यतातिर देख्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ दामी छ, मिठो छ, तर खेलाडीहरू एकजना पनि छैन। अब छिटै आइएछ। अब हामी उतातिर अर्को ठाउँमा पनि गेम खेल्न भनेको, दुईतिर गर्न भनेको, अब यतातिरबाट यसो ट्याक्क कुरा मिलाएर अनि उता निस्किनु पऱ्यो होइन। त्यो कारणले यतातिर ओहो आज हाम्रो मिजु त हिरो देखिनु भएको छ यहाँ। अनि बाँकी हेरौँ अब सल्लाह गरेर, अब यता टिम आइहाल्यो भने यतै खेलेर जाने, नत्र उता खेलेर अनि यता आउने भनेको। हेरौँ के हुन्छ है। के छ मेरो के अरे पार्टनर, सँगै पढे साथी?
मेरो एकदम ठिक छ प्रकाश। तिमीले अचाल एकदम भ्लग गराएको छौ, भाउजूलाई सँगै लिएर हिँडेका छौ, त्यो तिम्रो एकदम राम्रो छ। यो काम चाहिँ तिमीले आफ्नो कर्म सम्झेर यसलाई एकदम सधैँभरि निरन्तरता दे। आफ्नो काम गर्नलाई कहिले शर्म नमान, जे काम गर्दा पनि हुन्छ।
ल
तिमीलाई wish you all the best.
ल धन्यवाद। यिनी हुन् हाम्रा सँगै पढेका साथी प्रतीक गैरे। अनि लगभग हाम्रो धेरै पछाडि पछाडि मात्रै भेट हुन्छ, अनि आज चाहिँ भेट भएर बसेको। यसो यो क्यामेरा पछाडि चाहिँ लास्टै हँसाइरहेको छन्, अहिले क्यामेरा तेर्साइदिएको अलि लजाछन्। बाँकी यिनी बाँकी सबै ठिक छ। अब हामी यता आयो, केटाहरू निस्किएर हेर जर्सी, नयाँ जर्सीमा चिटिक्क देखियो। अब म पनि यसो रेडी भएर अनि खेलिदिनु पऱ्यो गेम है। ल रेडी भएपछि भेटौँ ल। ल गाइज, अब चाहिँ हाम्रो गेम सुरु हुन जाँदैछ। छोडा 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 छोडा, केटाहरू वार्मअपमा छन्। अब हामी गेम खेल्छौँ। तपाईँहरू अब अलिअलि गेमको क्लिप हेर्नु होला। अब हामी गेम सुरु गर्न जाँदैछौँ है। ल गाइज, गेम यस्तै छ। गेम खेलेर सकियो। अब के भन्ने यार, करप झ्याप भइयो, अब हारियो गाइज यार।
भाइ यता आइज, यता।
गैरवालासँग, ए के अरे हरिनाथ छसँग खेलेको। अब गेम भन्ने चिज यस्तै हारजित भइरहन्छ। ल केटाहरू हारेर अब निस्किन हामी। ल अब हामी उता जान्छौँ अर्को ठाउँमा, अर्को ठाउँमा के हुन्छ हेरौँ। अब ल निस्किन्छौँ है। ल गाइज, हामी चाहिँ फेरि अर्को ठाउँमा खेल्न आएको छौँ। देखाइदियो यतातिर त्यहाँ। ल अब फेरि अर्को ठाउँमा खेल्न आएको छौँ। अब हेरौँ यहाँ चाहिँ के भन्छ। उता चाहिँ करप झ्याप भइयो कि। ल गाइज, हाम्रो चाहिँ गेम सकिसकेको छ अनि जितेको छौँ।
रामचाले दुबईबाट 5555, बसन्त कुँवर कुवेतबाट 6500, विनोद पाण्डे कोरियाबाट रु 5000, रामु साई ठकुरी हाल कतारबाट रु 5000, हिमाल साई ठकुरी हाल साउदीबाट 4444, राजु पाण्डे हाल दक्षिण कोरियाबाट रु 13,000, अमर सिन्जाली हाल कतारबाट रु 7000, मनबहादुर दर्लामी भारतबाट रु 5500, मिसन थापा साउदी अरबबाट जर्सी सौजन्य, जयप्रकाश विक कतारबाट।
फाइनल प्रवेश, ए सरी सेमी फाइनल प्रवेश गरेको छौँ। अनि सेमी फाइनलमा चाहिँ यता मासतिरको एउटा टिम छ, जस यता चाहिँ जितेको छौँ। अब सेमीसम्म त निस्किएछ। अब सेमीको गेम भोलि रहेको छ, हेरौँ के हुन्छ। अहिले भने हामी यसो जितेर बस्दैछौँ केटाहरू यता। अनि ल अब एकछिन एक म्याच हेर्छौँ अनि त्यस पछाडि हामी घरतिर लाग्छौँ है त। आज चाहिँ गेम पर्दैन, अब डाइरेक्ट भोलि चाहिँ सेमी फाइनल गेम रहेको छ 10 बजे। त्यो कारणले चाहिँ अब डाइरेक्ट भोलि आउँछौँ। आजलाई भने अब एउटा गेम हुन जाँदैछ, त्यो गेम हेरेर अनि हामी निस्किन्छौँ है त। ल गाइज, अब चाहिँ बसेर गेम हेर्दा हेर्दा थकै पनि लाग्यो, अलिकति भोक पनि लाग्यो, त्यही भएर यतातिर चटपट खान टक्क।
अन्तिम
अनि यता हाम्रो भैयाजीको चटपट चाखिदिनु पऱ्यो। अनि यसो अब एक दुई पोका चटपट खानु पऱ्यो, एक दुई पोका चटपट खानु पऱ्यो।
नम्बर 23।
अनि त्यस पछाडि घरतिर लाग्नु पऱ्यो। यति कुरा बुझियो केटाहरूले चटपट कुना कुना लिएर जाने रहेछ कि। अनि यस्तो पनि कस्तो बनाएको छन्। ओहो,
यस्तो ठाउँमा गएर खानुपर्छ।
50 रुपियाँ चटपट दुई ग्लास पनि भएन। ठ्याक। ल गाइज, गेम चाहिँ सकियो अनि रात पनि पऱ्यो। अनि एक गेम हेरिदिएको, अब चाहिँ हामी निस्किन लाग्यो है। अब घर घर भेटौँ। अलराइट गाइज, म चाहिँ घरमा आइसकेको छु अनि घर आएर फ्रेस भएर खानासाना खाएर अब चाहिँ एडिटिङको लागि बस्न भनेको। त्योभन्दा अगाडि चाहिँ आजको भिडियोलाई म यतितिर एन्ड गर्न चाहँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि छिटै नै 1K subscriber hit गर्नु छ, त्यो कारणले सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.